यो भैँसीलाई कति हो त नि फेरि?
यो भैँसीलाई धेरै होइन हो, 1.20 हो।
अँ जम्मा हेर्दा त 5 लाखको जस्तो छ र नि।
अनि
यस्तै भैँसीलाई उहाँ 5 लाख भने
भन्नेले भन्छन्, हाम्रो चाहिँ
बाङसिङमा भान्जाहरूले।
होइन त्यो बाङसिङतिर भन्छन्, तर चाहिँ हाम्रो गाउँतिर चाहिँ 1.20 भन्दा हामी धेरै भन्दैनौँ।
अँ यसलाई 1.20 त अहिले लान्छन् त, आजै बेच्ने हो?
बेच्दैन, बेच्दैन।
हँ?
यो अब चाहिँ
ल ल पाडोसहित 1.50 भयो।
पाडो
गोरुसहित गोरु कति होला? 85, 2 लाखमा ल सबै झरी गोठ हान्ने हो
दिए पो हान्ने,
बाख्रा छोडेर। हँ
बेच्ने एउटा पनि छैन, नबेच्ने हो।
अँ
अब चाहिँ नि अब भन्ने, तर चाहिँ भन्नलाई जति जेसुकै भन्नुन्, यो बेच्ने भनेपछि रिसायो।
तर अँ रिसाउँछ है,
हाम्रो त गर्छ नि होइन, हे तेरी किन त्यसो भनिस्, किन त्यसो भनिस् भन्छ होइन त।
कुरो बुझ्छ, मार्ला फेरि। गुनी रहेछ क्या भैँसी त,
ए हाम्रो
कति राम्रो छ त नि, सिङहरू ट्याक्क
सिङ कान यो यस्तो कुने जस्तो छ, कुने
कुनै जस्तो रहेछ क्या भैँसी त।
ल
हेर्नु त यहाँ, ओहो उहाँको भैँसी कस्तो रहेछ हेर्न आउनुहोस् यहाँ।
ए हेरेको छु तिमीले हो, 5 लाखमा पाइन्न अलि।
5 लाखको भैँसी अरे हो नि। अँ 5 लाख त दिन्न भन्नु हो, अझै अझै पाइन्न अरे, 7 होला।
होइन होइन दाइ, त्यो जसले जति गफ लगायो भने अब चाहिँ यतिको भैँसी दुहेर खान्छु मैले होइन, जसले जति के पहिलाको हो,
पाडो पहिलेको होइन यो,
पाडो पहिलेको हो
पहिला भैँसीकै हो।
भने।
भदौको कहिले कति कति त
यो भदौको 20-22 होइन,
दुध कति दिन्छ दाइ? कहिले हो ब्याउने के हो
दुध त 2 82 बाल्टी त हेरेसित हुन्छ।
बल्ल थाहा हुन्छ, किनेर ल्याएको होइन।
अनि ठ्याक्कै भन्नु न कति दिन्छ। ए यो किनेर ल्यायो, ए उहाँ राजु दाइ कहाँबाट ल्याउनु भयो, उहाँको तलको भैँसी हो भनेपछि 1.20 पाइदिने अरे।
अब उहाँ मार्ने र सार्ने के के भन्दै थियो कि खै हामीलाई
गोठा भैँसी त हम्किने हुम्किने त
गोठ फेरेपछि भैँसीको रूप बानी फेरिन्छ होइन दाइ?
होइन, हाम्रो यहाँ
त्यो थुपारी
अँ
छ
दुहुनु छैन भने डाँठै मात्रै हालिन्छ क्या,
जे भन त्यही मानेको छैन।
डाँठै हो हामी त।
भैँसी त ठिक रहेछ, भैँसी ठिक रहेछ।
अब के त नि अरू घाँस अब किन काट्नु पऱ्यो? अझ
विश्वासमा त पुग्दैन।
पहिले बेहुला हो र, पहिले बिहा थियो भने म झन् छिटो दुध खाम्ला कि अँ त्यो यस्तो जस्तो गरेर नि किङ जाँदा फिमजाम भन्न जानेका छन्, के अरे BMW अरे, मेरो गोरु चाहिँ खैरे हो।
छिटो पाउँछ कि अब गोरु बेचौँ न त, अर्को ल्याउँला। खैरी हो, सिद्धि हो, नेपाली नाम।
अनि त्यहाँबाट चाहिँ कसरी एउटा जोत्दाखेरि मल थप्रो भन्न नि भने, मल थप्रो जसरी जान्छ के अरे, जम्मी खान्छ के अरे।
अँ यसलाई ए त्यो कारणले यो रूपले त होइन।
अनि त्यहाँबाट चाहिँ यस्ता यी अब पालिया फड्क्यो भने फड्किन्छ, देख्दा सानो छ
अँ पालिया नि फड्किन्छ यस्ता पालिया।
तेरि दङ खानु सक्यो गोरु। अब जोत्न त्यस्तै छ, गर्नु छ। अनि त्यो बेचेर क्यार्न गर्नु पऱ्यो मैले, बेच्ने होइन, टक्क फालिन्छ। यी मल हुन्छ, घाँसपात छ।
मल हुन्छ, यो घाँस पात लाउँछन्, मेसिन हुन् नि होइन, आफ्ना घरका यस्ता मेसिन बेचेर सिकाउँछन्।
अनि अब नि मल मस्त चाहिँ हामीले निकाल्न सकियो होला, मलखा त्यत्रो आएर यो कुहाएर ट्याक्क खेतबारीमा हाल्दा अन्न हुन्छ।
अँ छुट्टै मजा छ, एकदम सही भन्नुभयो। ल हुन्छ दाइ, एकदम राम्रो पशुपालन गर्नुभएको रहेछ।
त्यही
भैँसी पनि 1.20 1.30को रहेछ, राम्रो रहेछ। अहिले यत्तिका भैँसीलाई 3-4 लाख भन्न लाए।
त्यसलाई मूल्य नगर भन्छ कि हल्लै हाल्छ कि टाउको।
अँ हल्ला हल्ला त टाउको अँ कुरो बुझ्दो रहेछ यसले, त्यो कुरो मैले बुझेँ।